हाम्रो पढाइ पनि सकिहाल्यो, मैले पनि जागिर गरिहाल्छु, तिमीले पनि केही न केही त गरिहाल्छौ। यसो गरौँ न, हामी बिहे गरौँ न।
बिहे त गर्ने हो, तर मैले मेरो घर परिवारलाई भनेकै छैन।
के भनेको तिमीले यस्तो?
भन्न खोज्छु, घरमा के भन्नुहुन्छ भन्ने लाग्छ।
घरमा त हामीले खोजेको केटासँग बिहे भन्छन् होला, के तिमी त्यसै गर्छौ त?
गर्दिनँ म, तिमी बाहेक अरूसँग बिहे गर्नु पर्यो भने झुन्डेर मरिदिन्छु।
सलिना, मलाई धेरै मनमा नलुकाऊ, मनको मान्छे मनमै बसिराख्यो भने म हराउँछु। मलाई तिमीसँग खुल्ला समाजलाई देख्ने गरी हिँड्ने मन छ, तिमीसँग प्रगाढ माया साटसाट गर्ने मन छ। के तिमी साथ दिन्छौ सलिना?
ल भोलि भोलि भेटौँ ल, आजलाई ढिलो भयो, जाउँ है।
हुन्छ।
कहाँ पुगेर आएको कान्छा?
यी माथि केटाहरूसँग भेटेर आएको दाइ।
धेरै डुली हिँड्नु हुँदैन नि, अब त पढाइ पनि पुरा गरिस्, जागिर खानुपर्छ।
हुन्छ दाइ, म तपाईँ र बाको सपना पुरा गर्छु। हेलो,
सुन न, यहाँ माथि अस्ति हामी भेटेको ठाउँमा आऊ न।
अघि भर्खर त छुटेको हामी, के भयो अरे बेबी?
छिटो आऊ न।
के बेबी, अघि भर्खर भेटे होइन र हामी? हट।
भेट्ने र छुट्ने कार्यक्रम अलि बढी भए जस्तो छ। विक्रम भन्ने तैँ होस्?
हजुर हो।
ऊ मेरो बहिनी हो।
अँ, उसलाई मन पराउँछु।
अब आइन्दादेखि मेरो बहिनीको वरिपरि देखेँ भने धोकेको भिर कट्नी गरेर फालिदिन्छु। ज्यान जोगाउनु, राम्रो मान्छे बन्नु, धेरै अल्लरे पारा नदेखाउनु। योभन्दा बढी सम्झिन चाहन्छस् भने दोस्रो भेट गर्न आउनु।
भाइ, कान्छा।
होइन, यो केटो बेला न बेला कहाँ हिँडिरहेको छ? भात खाने बेला भइसक्यो। भाइ कान्छा, के भएको त? लडेको हो?
होइन नि दाइ, एउटा केटीसँग लभ परेको थियो, भेट्न बोलाइदिए गएको, त्यसको दाइ आएको रहेछ, जथाभावी भनेर मलाई कुट्नु कुट्यो नि दाइ।
तैँले केही गल्ती गरेको छिस् र?
के चोखो माया गर्नु गल्ती हो र दाइ?
फोन लगा त्यो केटीलाई।
कसलाई? त्यो केटीले होइन के दाइ, त्यसको दाइले चाहिँ हानेको।
खै मैले यो ल खोल। कुन चाहिँ हो नम्बर? यही शैलीले लेख्यो
हो दाइ।
हेलो, के हो केटा? तँलाई अघि नै मैले त्यत्रो सम्झाएको होइन, लागेन तँलाई?
म विक्रमको दाइ बोल्दैछु। कोही मान्छेलाई कुटेर सम्झाइँदैन नि। तपाईँले गल्ती गर्नुभयो मेरो भाइलाई कुटेर।
भाइले मात्रै होइन, दाइले पनि कुटे खाला जस्तो छ। यसो हेर्दा दुईजनाकै मिलिमत्तो देखिन्छ। तेरो पनि ढाड चिलाएको हो?
ढाड चिलाउनु त लुतो आएको हुनु पर्यो। म दिनदिनै नुहाउने गर्छु, तेरै चिलाएको होला ढाड।
हेर्नुहोस्, यो अरू कुराहरू छोडिदिनुहोस्, फोनमा बोल्दा त्यति मजा आउँदो रहेछ, भेटेरै कुरा गरौँ। ती मुलाहरू आउन्न मात्रै, दुवैजनालाई एउटै खाल्डोमा गाडिदिन्छु।
यिनीहरू एकअर्कालाई मन पराउँदो रहेछ, यिनीहरूको बिहे गरिदिउँ न।
तेरो भाइलाई मेरो बहिनी त यत्रो पनि दिन्न।
त्यसो नभन्नु न, माया पिरती लाउने मान्छेको कुरा हामीले नबुझी अरू कसले बुझ्ने? यिनीहरूलाई नछुटाउँ न।
खुब 60-70 वर्षको मान्छेको जस्तो कुरा गर्छस् त। तेरो उमेर कति हो भाइ?
उमेरले होइन, व्यवहारले मान्छेलाई परिपक्व बनाउँछ।
खुब बुहारीभित्र नै उमेर भयो जस्तो डायलग मार्छ त। म तिमीहरू दुईजनालाई त सीमाको पातालमा खाल्डो खनेर एकै ठाउँमा गाड्छु। मेरो बहिनीलाई ताक्ने उल्टै मलाई सम्झाउँछस्।
सरी दाइ,
तिमीहरूलाई त मैले
सरी दाइ, मबाट ठुलो गल्ती भयो। मेरो भाइबाट अझ ठुलो गल्ती भयो। मेरो पनि बिहे भएको छैन, मेरो पनि गर्लफ्रेन्डको दाइले यसै गरी मलाई कुट्यो भने म त कुटे खानलाई मात्रै जन्मे जस्तो हुने भयो। सरी दाइ। भाइ दाइले सरी भन्।
सरी दाइ, मबाट गल्ती भयो।
आइन्दा तिमीहरू दुईजनालाई मेरो बहिनीको वरिपरि देख्यो भने मैले जानेको छु।
भाइ त्यो मान्छे त साँडै नै रहेछ, बक्सिङ खेल्दै क्या हो? त चिन्ता नलिएर त्यसलाई म मेरै केटाहरू बोलाएर कुटाउँछु, त घर जा।
कस्तो साह्रो हात त त्यसको। भाइको अगाडि बेइज्जती गरौँ नि, यसलाई त म कहाँ छोड्छु यसै। 80 केजीको केटो छ एउटा मुनरी, यसलाई फोन गर्छु। यो बेलामा लाग्छ र फेरि यो पर्कस आचार्य, यो 75 केजीको, यसले चाहिँ एक सर्टमा यसलाई ढाल्न सक्छ। यसको पनि फोन उठ्दैन। यो सागर बोरा, यो 60 केजीको छ, यसले चाहिँ एकमा पनि दुईमा चाहिँ पक्कै त्यसलाई ढाल्छ। होइन, चाहिएको बेलामा चाहिँ कसैको पनि फोन नउठ्ने किन होला? एक प्याक तानेर आफै भिडिदिन्छु यो मुलासँग।
होइन, यति राम्री मान्छे भएर रुँदै बसेको किन होला? पीडा भएर होला। पीडा नभएको संसारमा मान्छे नै हुँदैन। मलाई पनि अघि ठुलो पीडा भएको थियो। दुई बोतल भट्टीमा एक बोतल हल्लाउँदै आएपछि अहिले शान्त भएको छ। अब अर्काको पीडा अर्कोलाई के थाहा। रक्सी खान्छौ?
रक्सीले तनाव हट्छ? पीडा हुँदै पनि रक्सी खानुपर्छ भन्ने छ?
भन्दा गफ लाग्यो भने खान्छौ होला। अघि म घरबाट ठुलो तनाव बोकेर हिँडेको थिएँ। भट्टीमा गएर दुई बोतल खाइदिएँ, अहिले एक बोतल यता हल्लाउँदै हल्लाउँदै आएपछि तनाव त चैट भयो।
जड्या मुला अरूलाई पनि जड्या देख्छ क्या हो?
जाँड खाँदैमा जड्या हुन्छ भने तिम्रो सोचै खराब हो क्या।
जसले जेसुकै भनोस् बिहे चाहिँ गर्ने हो।
ए भाइ, सिन्दुर हाल्ने बेला भइसक्यो, मन्त्र पढ्नु कि तिम्रो बेहुली सम्हाल्नु?
तिमीहरूले मन्त्र पढे पढे न्याम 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 स्वा मात्रै भन्ने हो, पैसा कुरो हो, बेहुली सम्हाल्न।
ल त्यसो भए सिन्दुर हाल भाइ। ए भाइ, मलाई सस्नी बनाएर लिएर जानुहोस् क्या हो? केटाकेटी हेर्दा सिन्दुर हाल।
यो सिन्दुर हाल्ने कुरो न थ्योरीमा हुन्छ न प्र्याक्टिकलमा हुन्छ। देखेको भरमा हाल्नु पर्ने। कहिलेकाहीँ त उतार चढाव आइहाल्छ नि, माइन्ड नगर है दाजु।
ठिकै छ, भइसकेको कुरो छ। ल भाइ, बिहे सम्पन्न भयो। भाइ बिल।
धन्यवाद सहयोगको लागि है।
सिन्दुर धरेको छु त पैसा नतिर्किन गए, यो नयाँ जोडी घर पुग्लान् कि नपुग्लान्?
हे भगवान, दाइ होस् त मेरो जस्तो हुनेवाला बुहारीलाई अबिर जात्रै गरेर ल्याइदिएछ नि। मान्छु म यसको हिम्मतलाई। तिम्रो दाइले कुटेको अझै दुखिरहेछ मलाई। दाइ यो के हो? माया यो के हो?
भाइ अप्पर झट पऱ्यो, शुभ कार्यमा तँलाई पनि भन्न पाइनँ। यसलाई छिटो मिठो बे भन्छ क्या भाइ। एउटा केटीको दाइले कुट्यो भन्दैमा जसलाई पनि माया नभन्न भाइ।
यसकै दाइले त कुटेको मलाई। के गरेको हो दाइ?
मायामा धोका पाउने बित्तिकै मन लाग्दै नबोल्न भाइ। रक्सी खाएर आएको हो तैँले आज? आजदेखि त यो खाटमा सुत्ने, हामी यहाँ सुत्ने। आउट।
शत्रु खोज्न टाढा जानु पर्दैन भन्थे, आज आएर थाहा भयो।
बिरालोले गु लुकाए जस्तो गर्लफ्रेन्ड लुकाएको पनि आज आएर थाहा भयो।
यस्तै हुँदो रहेछन् आफन्तहरू।
धरो धर्म भाइ, तैँले मेरो यो केटी हो भनेर चिनाएको भए आज यो दिन आउने नै थिएन। कुटे तैँले मात्रै होइन, मैले पनि खाएको। हेर अहिलेसम्म केही पनि बिग्रिएको छैन, बाहिर हल्ला केही भएको छैन। तिनजना बसेर सल्लाह गरौँ, तिमीहरू बिहे गर।
यत्रो नि गर्दिनँ। घटिया व्यवहार देखाउनु त, सिन्दुर हाल्ने त, हेरेर जान तँलाई त म के पो गर्छु।
होइन, जिन्दगीमा मेरो चाहिँ गल्ती र मिस्टेक एकैचोटि कसरी भयो? अब बाहिरी वातावरण यहाँ खल्लै भयो, भित्र झल्लै त होला।
अब गल्ती मेरो मात्रै होइन, तिम्रो पनि भएको छ। तिमीहरू माया प्रेममा छौ भन्ने पहिला मलाई केही पनि थाहा भएन। हिजो रक्सीमा अब के के भयो, अब यो कुराहरू छोडिदेऊ। हेर सुटुक्क मेरो भाइसँग बिहे गर।
सिन्दुर हालेर ल्याएको छ, तनाव भुलाउँछ भनेर रक्सी खुवाएको छ। हे भगवान, कस्तोसँग चाहिँ बिहे गरेछु।
साँच्चीकै मैले तिमीलाई सिन्दुर हालेको हो त?
भाउजू
दाइले खोज्दै हुन्थ्यो, तपाईँ यता आएर बिहे गर्नुभएको? उहाँ आएर त बिना बाँच्न सक्दिनँ भनेर रुन थाल्नुभयो। तपाईँको दाइको कति कुटे खानु भनेर म त आएँ।
के गरेको भाइ यो?
तैँले मेरो गर्लफ्रेन्ड उठाएर लिएर आइस, मैले त बथानै उठाएर लिएर आएँ।
नन्द भाउजूको मात्र भए भएको छ, हेर्दै जान के के हुन्छ।
यस्तो तरिकाले सम्बन्ध र साइनो फेरियो कि भाउजूलाई बहिनी, नन्दालाई दिदी। अब यही पाराले साइनो फेरिँदै जाने हो भनेदेखि त एक दिन गोरु बेच्नलाई पनि साइनो पाइँदैन नि।